हामी अहिले बाँके जिल्ला कोहलपुर वडा नम्बर 3 मा छु। यो हामी खासै हाम्रो विषयवस्तु के हो भने धानको अभावले, पानीको अभावले गर्दा हाम्रो धान नै भएको छैन यति बेला। अनि यो हाम्रो धान पानीको कारणले गर्दा जति बेला धान रोपिएको थियो त्यति बेला पानी नपरेको कारणले गर्दा धान साह्रै नै बिग्रेको छ। सबैभन्दा पानीको कमीले गर्दा यो हेर्नुहोस्, कतातिर ठुलो छ, कतातिर सानो छ। सबैभन्दा पानीको कारणले गर्दा नै होला। अब कोही ठाउँमा पाकिसक्यो, कोही ठाउँमा पसाएकै नै छैन। अब कोही ठाउँमा के छ भने सानो जति बेला रोपेको थियो उत्तरै छ, त्यत्रै छ, ठुलो हुन पाएको छैन। सबभन्दा पानीको कारणले हो। अब यहाँतिर सबैभन्दा पानी अग्लो भएको ठाउँले गर्दा पानी नै जमेन अनि रोप्दाखेरि ढिलो भएको कारणले गर्दा धान यति बेला फलेको छैन, धान साह्रै बिग्रियो। हेर्नुहोस् यो दृश्य हेर्नुहोस्, सबै ठाउँको धानहरू हेर्नुहोस्, कुनै ठाउँमा धान बिग्रेको पनि छ, कोही ठाउँमा धान पाकिसक्यो। यतातिरको धानहरू हेर्नुहोस्, धान पाकिसकेको छ। यो धान गर्दा पानी पाकिसक्यो, अगाडि नै रोपेको धान पाकिसक्यो। यो अलि पछाडि रोपेको धान अनि पानी नभएको कारणले गर्दा यो धान हरियो नै छ। अब कोही ठाउँमा यसरी पाकिसक्यो, अब कोही ठाउँमा धान काँचो नै छ, पाकेको छैन, पसाएकै नै छैन।
काहीँ ठुलो र काहीँ सानो धान छ एकदम। यतातिर भनौँ अब कतैतिर भने धान एकदम राम्रो छ र कतैतिर भने एकदम धान कतै पनि एउटा बाला पनि नभएको छ। यतातिर हेर्नुहोस्, यहाँ कस्तो लाग्छ हजुरलाई? यहाँ कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरलाई कस्तो लाग्छ यहाँ उस्तै प्रतिक्रिया यहाँ दिन नभुल्नुहोला। कतैतिर भने धान एकदम राम्रो र एकदम छ है, कतैतिर चाहिँ कति राम्रो छ यतातिर धान त कतितिर पनि धेरै राम्रो, किसानहरूको पनि मनमा उत्साह हुने र यतातिर भने कतैतिर भने एकदम नष्ट।
हेर्नु, त्यहाँतिरको धानहरू त साह्रै बिग्रेछ पानी नभएको कारणले गर्दा।
यतातिर भने धान भने एउटा थुप्पा छैन है।
हेर्नुहोस् सर, यहाँको धानहरू सबै गइसकेको छ पानी नभएको कारणले गर्दा। अब यो धान के ठुलो भएर के फल्थ्यो होला? अब यत्रो दुःख गरेको, यत्रो मेहनत गरेको त्यति नै खेर गयो नि। अब हेर्नुहोस्, यो धानले अब के फाइदा देला? यो धान के अब ठुलो भएर कति बेला पाक्छ होला, के पाक्छ होला? सबैभन्दा पानीको कारणले गर्दा धान नै सबै बिग्रेको छ। अलिकति त्यहाँको धान राम्रो रहेछ, यो बिचको सबै धान गइसक्यो भने बिचको
सब छैन।
1 किलो धान फल्छ होला। अनि त्यो खेतको त्यो फरकै धान आउँछ, यो धान फरकै छ।
यहाँतिर पनि हल्का उ रहेछ होइन, फरक धान रहेछ। यतातिर पनि फरक फरक
यो फरक धान पाकिसक्यो। अब यो धान पानीमा फल्ने धान हो। अब यो पानी नभएर पानी सुक्यो, पानीको कारणले गर्दा धान नै सुकिसक्यो। अब के फल्छ यो धान?
धान छैन।
अहिलेमा यत्रो घाटा भएको छ किसानहरूलाई, किनकि पानी नभएको कारणले गर्दा।
धेरै घाटा भन्दा पनि धेरै घाटा। यहाँ एक बिघा जति जमिन भने अहिलेको यहाँ कम्तीमा
सबभन्दा पानीको अभावले गर्दा अनि तल्लो खेतको पानी धान राम्रो रहेछ, पानीको कारणले राम्रो फलिरहेको छ।
भने एकदम राम्रो छ।
यो धान चाहिँ अब के हुन्थ्यो, यत्तिकै खेर गइसक्यो। अब के हुन्थ्यो, यो धानै हुँदैन। अब
यसको धान अब मान्छेले काट्ने बेला भइसक्यो, अब लगाउने बेला भइसक्यो, अब त कहाँ हुन्छ यो धानले?
ठुलो भएर कहिले पसाएर
यो धानको खासै कामै छैन यतातिर।
छैन। अब के हुनु, यो धान कोही पनि हुन्न अब।
खालि किसानहरूको मिहिनेत भन्दा पनि पैसा पनि धेरै खर्च भयो।
यहाँ खोज्दै रहेछ धान।
मिहिनेतका त कुरै छोड्नु, यहाँ पैसाकै लगानी उठ्नु भन्दा पनि लगानी डुबिसक्यो मानौँ। अब खासै।
अब यो खेतमा धान के भएर के हुन्थ्यो नि हेर्नुहोस्, कोही ठाउँमा ठुलो भएर पसाइसक्यो, कोही सानोको सानै छ। जहाँ पानी जम्यो त्यहाँ धान ठुलो भयो पसायो, जहाँ पानी जमेन त्यो धान त्यत्तिकै सुक्यो।
एक बिघा जमिन त्यत्तिकै खेर गयो यता।
बिघामा लागेको
अनि लगानी पनि धेरै डुबिसक्यो खासै यतातिर। मिहिनेतका त कुरै छैन।
सबै गयो, सबै गयो। यहाँको धानहरू तलैसम्म होइन, त्यहाँसम्म सबै त्यहाँ अलिकति त्यहीँ धान फालेर अलिकति त्यही पुगेन, तर अब के हुन्थ्यो, धान सबै खेर गइसक्यो।
त्यता तलैसम्म हो।
के हुन्थ्यो
र लास्टमा के भन्न चाहनुहुन्छ नि?
अब, के हुनुहुन्थ्यो अब, के भन्नु होइन। अब यहाँ सबभन्दा यहाँको छन् यहाँका अब नेता भनौँ, अब यहाँका ठुला मान्छेहरू अब हेर्दैन, किसानमाथि हेर्दैनन्, किसानहरूको पीडा बुझेका छैनन्। किसानले यस्तो धान रोप्छन् होइन, यो धान रोपेर पानी छैन, मल छैन, अनि त्यही त हो नि। अब के भन्नु सर,
जस्तो प्रतिक्रिया
अब
अहिले त्यस्तै प्रतिक्रिया दिनु होला यहाँ। अब यताउति हामीले देखाइसकेका छौँ यता यताको 1.5-2 बिघा जति।
हाम्रो भनाइ के हो भने अब यहाँका प्रतिनिधिहरूले होइन, अरू केही नै भयो भने टाइममा मल दिइदिएको भए होइन, पानी त अब के दिन्थ्यो होइन, पानी सिँचाइ भयो पानी दिएन भन्नु थियो, मलै दिएको भए पनि टाइममा मल दिएको भए खेतमा छर्दाखेरि केही धान हुन्थ्यो कि भन्ने आश हो।
अब अनि
उही त धान के हुन्थ्यो र। अब यहाँका प्रतिनिधि यस्तै छन् सबैभन्दा, कसैलाई केही स्याहार छैन, सुविधा छैन। दिँदाखेरि त भोट दिन्छौँ, अब भोट दिँदाखेरि त के के सुनाउँछन्, के के सुनाउँछौँ हामी, के बिउँ दिन्छौँ भन्छन्, मल दिन्छौँ भन्छन्, भन्छन् मात्रै, सुनाउँछौँ मात्रै। अब अहिलेसम्म के गरेका छन्, केही पनि छैन। हेर्नुहोस्, धानको हालत त्यही छ। अब यो धानले के देला भन्नु त, जो मेहनत थियो त्यो मेहनत नै भएन, मेहनत नगरे जस्तो भइसक्यो।
मेहनत भन्दा पनि पैसा नै डुबिसक्यो, मेहनतको त कुरै छैन अहिले भनौँ अब।
जति मेहनत थियो, जति यहाँ लगाएको लगन छ, त्यो लगन नै उठेन। अब के, अब यो धानले के हुन्छ भन्नु त। यति नै हामीले भन्ने कुराहरू हो।
Okay, thanks.